नेपालको राजनीति यस्तो फिल्म बनिसकेको छ कि कुन बेला कस्तो सिन आउँछ अनुमान गर्न गाह्रै हुने। अहिले नेकपा एमालेमा पनि यस्तै दृश्यहरू देखिन थालेका छन्। जसरी सिनेमाहरूमा हिरोले अन्त्यमा धमाकेदार कमब्याक गर्छ, त्यसै गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि एमालेको राजनीतिमा कमब्याक गर्ने तयारीमा छन् भन्छन् उनी निकटकाहरू। तर यसमा धेरै प्लटहरू यस्ता छन् जुन चलचित्रको क्लाइमेक्स भन्दा कम छैनन्। एमाले भित्रकै केही ठूला नेताहरू अहिले रात निन्दै नलाग्ने गरी व्याकुल छन्, किनभने उनी फर्किइन् भने कसको गद्दी हल्लिन्छ भनेर। शङ्कर पोखरेल त सिधै विधान संशोधन गरेर पूर्व राष्ट्रपतिले राजनीतिमा फर्किन नपाउने भनेर लेख्न खोज्दैछन् भनेर पनि बजार हल्ला छ। तर अलि गहिरिएर हेर्ने हो भने यो गणतन्त्रको रक्षा त होइन, कुर्सीको सुरक्षा पक्कै हो। बुधबार एमालेको 53औं सचिवालय बैठक बस्यो। बैठकमा महासचिव शङ्कर पोखरेलले सिधै एउटा प्रस्ताव राखे, पूर्व राष्ट्रपतिलाई पार्टी राजनीतिमा फर्किन नदिने गरी विधानमै रोक लगाउनु पर्छ। अब यहाँनिर प्रश्न उठ्छ किन? पोखरेल जवाफ दिन्छन्, गणतन्त्रप्रति सबैतिरबाट प्रहार भइराखेका बेला पूर्व राष्ट्रपति पार्टीको राजनीतिमा फर्किनु भनेको गणतन्त्रलाई झनै कमजोर पार्नु हो। तर उनलाई साथ दिने कोही भएनन्। उपाध्यक्ष सुरेन्द्र पाण्डेले भने, तपाईँको भनाइ प्रष्ट भएन, अलि खुलाएर भन्नुहोस् न। त्यसपछि पोखरेलले व्याख्या गरे, गणतन्त्र सङ्कटमा छ, विद्यादेवी भण्डारी फर्किइन् भने हामीमाथि प्रश्न उठ्छ। जवाफमा पाण्डेले भने, राष्ट्रपति पनि त राजनीतिक व्यक्ति नै हुन्छ नि, उहाँलाई पार्टीमा फर्किन नमिल्ने भनेर संविधानमा लेखिएको छैन। कसैलाई लक्षित गरेर विधानमा निषेध गर्ने चलन राम्रो होइन। पाण्डेपछि युवराज गेवाली, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा लगायतले पोखरेलको प्रस्तावको विरोध गरे। शङ्कर पोखरेल एक्लिएपछि ओली बोले र भने, व्यक्तिलाई लक्षित गरेर विधान लेख्न आवश्यक छैन। अनि त्यो प्रस्ताव त्यहीँ थन्कियो। तर सचिवालयकै एक सदस्यका अनुसार शङ्कर पोखरेलले यो कुरा अध्यक्ष ओलीकै सल्लाहमा उठाएका हुन्। ओली आफै चाहन्थे कि विद्यादेवी भण्डारी पार्टीको राजनीतिमा नआउन्। अनि यत्रो नाटक चाहिँ किन त? किनभने विद्यादेवी भण्डारी फर्किएपछि ओलीको एक छत्र नेतृत्वमा चुनौती आउन सक्छ। भण्डारी सधैँ ओलीको नजिक थिइन्। दुई कार्यकाल राष्ट्रपतिमा जान ओलीकै भरमा गइन्। तर अहिले ओलीकै कुर्सी हल्लाउने पात्र बन्न सक्ने डर एमाले भित्र छ। अब कुरा गरौँ विद्या भण्डारीको। उनी लामो समयदेखि देश दौडा गर्दै कार्यकर्ता भेट्दै एमालेमा फर्किने तयारी गरिरहेकी छिन्। असार 3 गते साँझ बालुवाटार पुगेर उनले ओलीलाई भेटिन् र भनिन्, म पार्टीमा फर्किन्छु, नेतृत्वमा सहयोग गर्नुहोस्। तर ओलीले सिधै जवाफ दिए, म अर्को कार्यकाल पनि अध्यक्ष बन्छु, तपाई फर्किने कुरा नसोच्नुहोस्। तर कुरा यहीँ सकिएन। भण्डारी पक्षले उनको पार्टी सदस्यता नवीकरण भइसकेको दावी गर्छ। ओली पक्षले भन्छ अहिले होल्ड गरिएको छ। काठमाडौँ जिल्ला कमिटीले नवीकरणको सिफारिस गरेको भए पनि केन्द्रले रोकेको छ। ओली पक्षका एक नेता भन्छन्, विद्या भण्डारी उपाध्यक्ष हुँदा उनको सदस्यता केन्द्रबाटै नवीकरण हुनुपर्ने हो, काठमाडौँबाट होइन, प्रक्रिया नै गलत भयो। यहाँनिर प्रश्न के उठ्छ भने कतै विद्या भण्डारीलाई रोक्न यो खेल पनि खेलिँदै त छैन? अब यति भनेपछि प्रश्न हुन्छ कि ओली चाहँदैनन् भण्डारी पार्टीमा फर्किउन् र त्यसकै कारण पार्टी सदस्यता नवीकरण पनि रोकिएको छ। ओली पक्षका नेता भन्छन्, सदस्यता नवीकरण गलत प्रक्रिया मार्फत काठमाडौँ जिल्ला कमिटीबाट सिफारिस गरिएको हो। उपाध्यक्ष हुँदा राष्ट्रपति भएको व्यक्तिले केन्द्रीय कार्यालयमै नवीकरण गर्नुपर्छ। यो कार्यक्रममा विद्या भण्डारीले सक्रिय राजनीतिमा फर्किने भाषण गर्ने तयारीमा छिन्। यो त एमालेको आन्तरिक राजनीतिमा भुइँचालो ल्याउने कुरा नै हो। भण्डारी निकटका नेता कर्णबहादुर थापालाई पत्याउने हो भने उनले यो कुरा सार्वजनिक रूपमै भन्ने छिन् र रमाइलो कुरा त के भने यही कार्यक्रममा ओली पनि सहभागी हुँदैछन्। तर कार्यक्रम सकाएर उनी छिट्टै स्पेन जाने हतारोमा छन्। एकातिर विद्या भण्डारी जो ओलीकै सहयोगमा दुई कार्यकाल राष्ट्रपति बनिन्, अहिले उनैलाई रोक्ने रणनीति भइरहेको छ। अर्कोतिर गणतन्त्रको कुरा उठाएर व्यक्तिको अधिकारमाथि प्रश्न उठाउने प्रयास भइरहेको छ। यो त एमाले भित्रको गुटबन्दी र सत्ताको लडाईँ नभएर अरू के हो त? संविधानले नरोकेको कुरालाई पार्टीको विधानले रोक्न खोज्नु कतिको जायज छ? अनि विद्या भण्डारीलाई रोक्ने यो कसरतले एमालेलाई बलियो बनाउँछ कि झनै कमजोर? यो प्रश्न एमालेका नेताहरूले बुझ्नै पर्ने हुन्छ।
अब तपाई भन्नुहोस्, गणतन्त्र कमजोर हुन्छ भनेर पूर्व राष्ट्रपतिले पार्टी राजनीतिमा फर्किन रोक्ने प्रस्ताव राख्नु कतिको लोकतान्त्रिक हो? यो वास्तवमा गणतन्त्रको रक्षा हो कि केपी ओलीको राजनीतिक एकाधिकार जोगाउने कसरत? विद्या भण्डारी फर्किन पाउनुपर्छ कि पर्दैन? निर्णय नेताहरूले होइन, जनता र लोकतान्त्रिक मूल्यहरूले गर्ने हो। राजनीति कुनै व्यक्तिको वीरता होइन, न त दलको निजी सम्पत्ति, न कुनै महासचिवको ठेक्का हो, न त एक अध्यक्षको गल्ती नै। तर एउटा प्रश्न भने के उठ्छ भने पार्टीबाट राष्ट्रपति भइसकेको व्यक्ति फेरि पार्टीको राजनीतिमा फर्किनु शोभनीय हुँदैन। बेला बेला राष्ट्राध्यक्षको हैसियतमा रहने राष्ट्रपतिले पार्टीको हितका लागि निर्णय गरिदिनाले देश सङ्कटमा गइरहेको भन्ने आरोपहरू पनि लाग्ने गरेका छन्। जस्तै ओलीले गरेको दुई दुई पटकको संसद विघटन र त्यसमा तत्कालीन राष्ट्रपति विद्या भण्डारीले लगाएको रबर स्ट्याम्प। यी र यस्ता आरोपबाट जोगिन पनि बीचको विकल्पको बाटो खोज्नै पर्ने हुन्छ। तपाईँको विचारमा के लाग्छ? आफ्ना कुरा कमेन्टमा लेख्नुहोस्।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सङ्घर्षमय जीवन र राजनीतिक यात्रालाई अगाडि बढाउने सन्दर्भमा देख्नुभएको महान सपना, गर्नुभएको अथक सङ्घर्ष र सँगाल्नुभएको विशिष्ट सङ्कल्पलाई थप उजागर गरी जनमानससम्म पुर्याउन यस पुस्तकमा लेख रचना सिर्जना गर्ने सम्पूर्ण व्यक्तित्वहरूको म सराहना गर्दछु र यो महत्त्वपूर्ण कृतिका सम्पादक तथा प्रकाशकलाई म हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। प्रधानमन्त्री ओलीलाई आज लोकार्पित यस पुस्तकले समृद्ध नेपाल, सुखी नेपाली बनाउने लक्ष्य साकार पार्ने दिशामा थप हौसला प्रदान गर्ने विश्वास व्यक्त गर्दै उहाँको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दछु। नेपाली समाजमा प्रचलित अर्थपूर्ण प्रतीकात्मक शब्दावली र जनबोलीलाई सृजनात्मक रूपमा प्रयोग गर्न सक्ने उहाँको उत्कृष्ट क्षमताले उहाँ स्वदेश तथा विदेशमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल हुनुभएको छ। लोकतन्त्र प्राप्तिको आन्दोलनको नेतृत्व गरिरहँदा उहाँले 14 वर्ष जेल जीवन बिताउनु पर्यो। जेल जीवन बिताइरहँदा पनि उहाँले कथा, कविता, निबन्धसहित अन्य लेख रचना सिर्जना गर्नुभएको कुरा हामीले सुन्दै आएका छौँ। उहाँमा रहेको साहित्यिक चेतकै कारण अहिले पनि देश तथा जनताको पक्षमा गीत तथा कविता सिर्जना गरिरहनु भएको छ र उहाँद्वारा रचित केही गीतहरूमा सङ्गीतबद्ध समेत गरिएका छन्।